ल च्याउ आयो, च्याउ यस्तो दामीले फलेको रहेछ च्याउ। च्याउ यता पनि च्याउ, यता पनि च्याउ। मैले यो जङ्गलमा भेट्टाएको च्याउ अब म यसलाई लाँदैछु। जङ्गलमा यस्तो फलेको छ कि हिजो अस्ति पानी परेकोले गर्दा च्याउ अघि बिहान पनि मैले टिपेर लगेको, फेरि अहिले दिउँसो यत्रो भएछ। पसिनै पसिना भयो, यसरी काट्दैछु कि म च्याउहरूलाई घर लानु पर्यो भनेर। सब धुलो लाग्यो। च्याउ खोज्ने क्रममा आज यो मुढा, सानो मुढा फेला पारेको छु, तर टन्नै छ च्याउ। यता यो पनि च्याउ हो, यता भरि छ, यता पनि छ, यी आउँदैछ, टुप्पोतिर पनि छ। यी हिजो जङ्गलबाट लिएर, हिजो टिपेर फेरि जङ्गलबाट लिएर आज यत्तिको भएको छ। यो मुढामा पनि यहाँ चाहिँ बबाल फलेको छ है। यसमा छ, तल्लोमा पनि छ। अब यो च्याउहरू टिप्नुपर्छ, अलि ठुल्ठुलो खालको चाहिँ यस्तरी टिप्नुपर्छ। यहाँ चारवटा गरेर अब क्यामेरा अट्ठाइरहेको छु होइन। मृगे च्याउमा हुने स्टेरोलल कम्पाउन्ड्सले कलेजोबाट हुने कोलेस्ट्रोलको उत्पादनमा नियन्त्रण गर्दछ, जसले गर्दा दिन प्रतिदिन बढ्दै गएको मुटुजन्य रोगहरूबाट बच्न सहयोग गर्दछ। यसको प्रयोगले रक्तचाप नियन्त्रण हुनुका साथै रक्त सञ्चारलाई पनि नियमित राख्दछ। शारीरिक शक्ति तथा स्मरण शक्ति बढाउने मृगे च्याउमा भिटामिन बी को मात्रा प्रशस्त हुनाले खाद्यान्नमा हुने पौष्टिकतालाई उपयोग योग्य बनाउन मद्दत गर्दछ। यसले हार्मोन्सलाई सन्तुलनमा राख्ने हुनाले मस्तिष्कको सही विकास गरी स्मरण शक्ति बढाउन पनि मद्दत गर्दछ। फलस्वरूप मृगे च्याउको प्रयोगबाट मानिस शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन्छ। घाम छ, अचक्ली फलेको छ है। बेलुका पनि च्याउ यिनीहरूलाई टिप्ने हो, अघि बिहान पनि टिप्यो, अब यिनीहरूलाई फेरि टिप्ने हो। त्यहाँदेखि अचक्ली फलेको छ। यो चाहिँ नयाँ मुढा आज लिएको, टन्नै छ यसमा पनि। ल आज चाहिँ पानी पर्यो, त्यही भएर च्याउ पनि भिजिरहेछ। च्याउहरू टन्नै छ, यता छ। अब यसलाई टिप्न लागेको मैले। ल च्याउ यस्तो छ, यस्तो छ च्याउ, च्याउ यस्तो छ कि होइन। यो च्याउ चाहिँ कस्तो हुन्छ भने यो यस्तो सानसानो डल्लो, यो एकदम पौष्टिक हुन्छ यसमा। त्योभन्दा अलिकति छाता नखुलिएको यो छैन, यस्तो देखाउनु मिलेन, यस्तो यस्तो टाइपको चाहिँ अलि राम्रो। त्यसपछि यसरी छाता खोलेपछि चाहिँ अलि यो चाहिँ मेरो मृगे च्याउ हो। सिताके च्याउमा चाहिँ यस्तो डोङ्गो भन्छ। यो चाहिँ एकदम महँगो, यो चाहिँ विदेशतिर आयात हुन्छ र त्योभन्दा अलिकति छाता नउग्रेको, रेसा नछुटेको त्यो चाहिँ 5 स्टार होटलतिर जाँदो रहेछ। अनि त्यसपछि अलिकति छाता खुलेको चाहिँ बाहिर हाम्रो बजारमा त्यो 800, 1000, 1200मा पाइन्छ। यो डोङ्को भन्ने चाहिँ यो चाहिँ एकदम महँगो छ, यो चाहिँ 3000देखि 3500सम्म पर्दो रहेछ। ल चक्ली फलेको छ है च्याउ छ, यता पनि छ, यता पनि छ, यता पनि छ, तर हाँस्ने छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा काठ मैले जङ्गलबाट लिएँ र यिनीहरूबाट मैले यसरी च्याउ निकाल्दैछु। यो च्याउ चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो। म च्याउ टिप्न गइरहेको थिएँ। मृगे च्याउ भिटामिन डी को स्रोत हो। भिटामिन डी सूर्यको प्रकाशबाट पाइने भए तापनि मृगे च्याउमा पनि यसको एक प्रमुख प्रदायक हो। यसको सही प्रयोग हाड तथा जोर्नीलाई मजबुत राख्नुका साथै मुटु रोग, मधुमेह जस्ता जटिल समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। ल च्याउ भयो है, यहाँ पनि टन्न छ, अब यसरी निकाल्नुपर्छ। मृगे च्याउमा अन्डा, माछा, मासुमा भन्दा अधिक प्रोटिन पाउनुका साथै हरियो सागसब्जीमा पाइने भिटामिन्स, मिनरल्स, इन्जाइम्स र एमिनो एसिडहरू प्रशस्त मात्रामा पाइने हुनाले शारीरिक वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो च्याउलाई के भन्छ थाहा छ?
चिक्तो प्लेमा।
चिक्तोप्लेमा मृगे च्याउ भन्छ नेपालीमा चाहिँ होइन। यो एकदम पौष्टिक भरिपूर्ण हो होइन। अनि यो खाएपछि यसले चाहिँ सुगर, प्रेसर, मुटु रोग आदि जस्तो उसलाई चाहिँ एकदम राम्रो हो यो। अनि यसले इम्युनिटी पावर बढाउनलाई पनि एकदम राम्रो गर्छ यसले, अहिलेको कोरोनाको जुन यो दौरमा। अनि यो च्याउ मृगे च्याउ सधैँभरि खायो भने चाहिँ क्यान्सर जस्तो अर्बुद रोगबाट पनि बच्न सकिन्छ। ए त्यो त्यसरी होइन नगर न, बाँच्छ अबै छुनै हुँदैन त।
नछुने हो यो।
च्याउ त सबै अनि गइहाल्छ नि त्यसरी त। एलिसिस पनि आउनुभएछ पर।
त्यो खानु मिल्छ?
होइन यो खानु मिल्ने होइन, चपाउनु गर्नु चाहिँ मिल्छ।
एकबाट मात्र टिप्ने हो।
I did very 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 very. त्यहाँनिर देखाइरहेको ल झऱ्यो, झरेछ। केले अब उम्रिँदा कि उम्रिँदैन?
उम्रिँदैन, नचढिँदैन,
उम्रिँदैन।
तेरिसकेको नि।
केले झऱ्यो भन्न?
अघि हल्लेको थियो पहिला नै।
यी गरेर देखाएको कि देखिसकेको?
देखेँ ल म देखाउनु अब।
ओ यो खाने च्याउ हो मदन?
नभए यसरी राख्नु त मिल्छ, सिताके च्याउ जस्तै मजा मिठो परेको।
त्यो सबै काटेको थियो।
दामी यो ओकरेन्डी त दामी।
लगभग आधी केजी टिपिसकेँ।